नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आज पनि तपाईहरुको माझमा लोकसेवा विशेष वस्तुगत प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आजको लोकसेवा विशेष वस्तुगत प्रश्न उत्तरहरू चाहिँ तपाईहरुले लोकसेवा ज्ञान सागर, आजको बुधबारको लोकसेवा ज्ञान सागरमा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईहरुले आजको लोकसेवा ज्ञान सागरमा महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू पढ्न पाउनु भएको छैन भने तपाईहरुले यस भिडियोबाट विस्तृत रूपमा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। अब म सुरु गर्न गइरहेको छु आजका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरतर्फ। आज गोरखापत्रमा रहेको थियो महत्त्वपूर्ण पहिलो प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोभिन्स जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 मा संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिन्स जलवायु प्रतिज्ञा 2025 चाहिँ विक्रम सम्वत 2081 वैशाख 11 मा सुरु गरेको। त्यसैगरी यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास पनि हो। दोस्रो प्रश्न उत्तर, नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मान गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ पलेसा गोवर्धनलाई चाहिँ विक्रम सम्वत 2081 वैशाखमा चाहिँ सम्मानित गर्यो। यसै वर्ष उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। अर्को प्रश्न उत्तर, छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डिक काफ्ले र गायन मनिला सेताङ। छिनलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भुपु पाण्डेलाई चाहिँ प्रदान गरेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ तेवान बीचमा मितेरी सम्बन्ध कहिले कायम भएको हो? होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महासङ्घ तेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 15 मा। अर्को प्रश्न रहेको छ, गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 8 मा सेराङ गुम्बा र चुमरिङ गाउँपालिकाको संयुक्त पहलमा नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। त्यसै गरी अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर सन्दुक रोहित हुनुहुन्छ। अर्को प्रश्न, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको उत्तर रहेको छ G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022 मा जर्मनमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनको यो अवधारणा ल्याएको हो। अर्को प्रश्न रहेको छ, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 मा हुने व्यक्तित्व को हुनुहुन्छ? गणतन्त्र गौरवमा सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अर्को प्रश्न उत्तर रहेको छ, मालदिप्समा सन् 2024 अप्रिल 21 मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्ने सफल पार्टी कुन हो? यसको उत्तर रहेको छ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ, PNC। मालदिप्समा सन् 2024 अप्रिल 21 मा सम्पन्न आम निर्वाचनमा चाहिँ 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी चाहिँ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ। PAC ले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मैजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा पनि हेरिएको छ। अर्को प्रश्न त नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रतिष्ठान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गमञ्चतर्फ नाट्य तथा अभिनेता हरिहर शर्मालाई। अर्को प्रश्न रहेको छ, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 13 र 15 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याइनी सम्मानित हुने बैङ्क कुन हो? कुन कुन हो त? यो चाहिँ ग्लोबल आइएमई बैङ्क र हिमालय र नेपाल एसबिआई बैङ्क। आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन कुन हुन् त? ग्लोबल आइएमई बैङ्क, हिमालय र नेपाल एसबिआई बैङ्क रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? यसको उत्तर रहेको छ 20वटा रहेका छन्। अर्को प्रश्न रहेको छ, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 12 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्न सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? नेपाल र कतारका निजी क्षेत्रमा सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 12 मा सन् 2024 अप्रिल 24 मा चाहिँ सम्झौतामा हस्ताक्षर भएको हो। अर्को प्रश्न रहेको छ, ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? यसको उत्तर रहेको छ 15। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन, दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँग 11 सदस्य भएको छ। 6वटा देश 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा 6 थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia, संयुक्त अरब इमिरेट्स युएई हुन्। र ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको थियो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियाको एकतरिबर्गमा भएको हो र 15औं ब्रिक्स सम्मेलन 2023 अगस्त 22 र 24मा जोहानबर्ग दक्षिण अफ्रिकामा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? पृथ्वी, चन्द्रमा, मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो जापानको परियोजना हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ जर्मनमा सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म चाहिँ युरोकप 2024 आयोजना गरिएको छ। सहभागी राष्ट्र चाहिँ 24वटा रहने भनिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बेलायतमा एआई सेफ्टी समिट चाहिँ आयोजना गरियो। कहिले? सन् 2023 नोभेम्बर 1 र 2 मा। अर्को प्रश्न रहेको छ, छैटौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? छैटौँ एसियन इन्डियन्स ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा। र सम्मेलनमा नेपाल सहित 25 देशका सहभागी रहेको छ र सम्मेलनको नारा शान्ति, समृद्धि, उत्थानशीलता, भविष्यका लागि साझेदारी भन्ने रहेको थियो। अर्को प्रश्न रहेको छ, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। र सन् 2023 अप्रिल 4 मा चाहिँ सदस्य बनेको हो फिनल्यान्ड। नेटोको स्थापना सन् 1949 मा भएको हो र प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदकोमा चाहिँ विजयी भएको छ? सन् 2024 देखि सन् 2026 सम्म एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यकालका लागि चयन भएको हो। यस परिषदमा चाहिँ 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान पनि छनौट सन् 2023 जुन 8 मा भएका छन्। परिषद नेपाल यसअघि सन् 1980, 1982, 2001, 2003, 2013, 2015 गरी 3 पटक निर्वाचित भएको छ। र अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो त? यो चाहिँ मालदिप्स रहेको छ। साथीहरू, तपाईँहरूलाई मैले फटाफट आज गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्नोत्तर राखेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही भएदेखि कमेन्टमा मजासँग लेखिदिनु होला र तपाईँहरूका प्रतिक्रियाबाट म आगामी बसाइहरूमा चाहिँ एकदमै सुधार गरेर नयाँ खालका भिडियोहरू लिएर आउने बाचा गर्दछु। हवस् त, नमस्कार, आजको भिडियोबाट बिदा हुन्छ।